बिहिबार बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको घटनापछि नयाँ शक्तिकी नेता तथा कलाकार एवं चर्चित अभिनेत्री करिश्मा मानन्धरले मिडियासँग आक्रोश व्यक्त गरेकी छिन्। पछिल्ला दिनमा सामाजिक सञ्जालमा सक्रिय करिश्माले बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भनिएको घटनाप्रति मनमा उठेका कुरा भन्दै स्ट्याटस लेखेकी हुन्। उनले मिडियाले हल्लाका पछि लागे पनि कलाकारितामा सम्मान भए पनि राजनीतिमा त्यो संस्कार हराएको प्रति आपत्ति जनाएकी छिन्। उनले नितान्त सेवामूलक क्षेत्र जसले जनता र देशको लागि काम गर्छ त्यस क्षेत्रलाई हलुका बनाएर मिडियाले जनता सामु पस्किएको भन्दै आक्रोश व्यक्त गरेकी हुन्। उनले भनेकी छिन्, हावा नलागी पात हल्लिँदैन, तर यस्तो संवेदनशील विषयमा लेख्दा अलिकति खोज गरेर लेखिदिएको भए राम्रो हुन्थ्यो, किनभने एउटा मानिसले आफ्नो सम्पूर्ण जीवन खर्चाउँदै त्यो स्थान हासिल गरेको हुन्छ र त्यसलाई यस्तो हलुका रूपमा ल्याउँदा कसरी फाइदा हुन्छ। करिश्माको स्ट्याटस जस्ताको तस्तै सुन्नुहोस्। हिजोको घटनाले गर्दा मनमा उठेका कुरा, किनकि म एउटा कलाकार हुँ, अलि संवेदनशील छु र स्पष्ट बोल्न मन लाग्छ र हिजो म पनि त्यही पृथ्वीनारायण क्याम्पसमै थिएँ, तर त्यहाँ भएको भन्दा बढी नै आयो। हरेक क्षेत्रमा प्रतिस्पर्धा हुन्छ। म जुन क्षेत्रमा 30औं वर्ष काम गरेँ त्यस क्षेत्रमा पनि प्रतिस्पर्धा थियो, तर धेरै स्वस्थ प्रतिस्पर्धा थियो। विभिन्न हल्ला र मिडियाबाजी हुन्थे, तर पनि एउटा रेस्पेक्ट थियो। चलचित्रको माध्यमबाट पनि कलाकारहरूले समाज परिवर्तनमा उल्लेखनीय भूमिका खेलेका हुन्छन्, भलै त्यसको लागि पारिश्रमिक लिन्छन्। लोकतान्त्रिक मुलुकमा जनताले आफूलाई चित्त नबुझेको कुरामा विरोध प्रकट गर्न पाउँछन्, यो कुन नौलो कुरा हो। तर एउटा नितान्त सेवामूलक क्षेत्र जसले जनता र देशको लागि काम गर्छ त्यस क्षेत्रलाई यस्तो हलुका बनाएर जनता सामु र विश्व सामु ल्याउनु कतिको बुद्धिमानी हो। माने हावा नलागी पात हल्लिँदैन, तर यस्तो संवेदनशील विषयमा लेख्दा अलिकति खोज गरेर लेखिएको भए राम्रो हुन्थ्यो होला, किनभने एउटा मानिसले आफ्नो सम्पूर्ण जीवन खर्चाउँदै त्यो स्थान हासिल गरेको हुन्छ र त्यसलाई हलुका रूपमा ल्याउँदा कसलाई फाइदा हुन्छ। यसरी हामीले नयाँ पुस्तालाई कस्तो खालको सोच दिएर जाने? सायद यस्तै भएर होला राजनीति र राजनीतिज्ञहरूको बारे समाजमा नकारात्मक प्रभाव परेको छ। तर सबैलाई एउटै बास्केटमा राख्नु कहाँसम्म सही हो? अनि बुद्धिजीवीहरूले यसलाई जोक बनाएर फेसबुकमा पोस्ट गर्नु कति सही हो? हो, कछोको चालले भएका राजनीतिक परिवर्तन र अस्थिर राजनीतिक अवस्थाका कारण देश धेरै पछाडि परेको छ। यसमा जनता आक्रोशित हुनु स्वाभाविक हो, तर यो अवस्थामा केही गर्छु भन्नेहरूलाई उनीहरूको सोचाइको काम गर्ने मौका दिनुपर्छ होला। करिश्माले आफ्नो स्ट्याटसमा यस्तो लेखेकी थिइन्।